ल अब सर्दै सर्दै।
फल छ भने त ल्याउनु भयो नि त, केही न केही त।
बुनिया छ अरे।
बुनिया ल्याउनु त अलिकति। सुभदस्वामी बुद्धिबाण कर्मसाक्षी द्रिवनारायणाय नमः। मध्ये ध्वजा सुभाष ग्राम ग्रामस्थाने 10 नम्बर डाँडा शिव मन्दिर निकटे इह पुण्य मध्ये कालयुक्तनाम संवत्सरे श्री सूर्यस्य उत्तरायणे मासुतमे मासे फाल्गुन मासे फाल्गुन कृष्ण त्रयोदश्यां जोर्मध्ये चतुर्दश्यां तिथौ बुधवासरे देवगुरुः वृषराशिः श्री सूर्यस्य कुम्भराशि श्री देवगुरु शेषेषु ग्रहेषु यथा ब्रह्माहं स बन्धुवर्गादि स कुल कुटुम्ब सहितार्थकं न त हो इहा गत्य गणां त्वां पूजां गणां रक्ष सर्वतः। ओम श्रीमन् गणाधिपति उता थाल बस्यो थाल राख्यो। अब फुल अक्षता लिएर फेरि यता देखिने सानो रहेछ यसो लो। हेमाकृतमया देवी वरदां शङ्कर प्रियं लम्बोदरं जननी गौरी आवाहवाम्यहम्। ओम श्री गौरी देव्यै नमो नमः। यतापट्टि देव्यपट्टि राखिदिनु। देवी भन्दै दाहिनेपट्टि भयो, ठिकै छ। हस्ते अर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्ग स्नानं जलं समर्पयामि। ओम नन्दीश्वराय नमः। सर्वाङ्ग स्नान गरेर चन्दनाक्षत फुल गन्धाक्षत पुष्पाणि समर्पयामि। ओम नन्दीश्वराय नमो नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। पुङ्गी फल अपुङ्गो त्यो अलिकति एउटा मात्रै राखिदियो, थालमा आँट्दैन पनि। पुङ्गी फल अपुङ्गो नाम नैवेद्य मेवा मिष्टान्नं समर्पयामि। ओ अहिले बुहारी नन्दीश्वराय नमो नमः। पुनः आचमन फेरि यतापट्टिको पानी जहिले यताको हो। पुनः आचमनीय जलं समर्पयामि। शुद्ध जल उपरको शुद्ध जल हातमा फुल लिएर यागच्छ यातिष्ठ यावत् पूजा करोम्यहं तावतं सुस्थिरा भव। ओम नन्दीश्वराय नमो नमः। अहिले अब पूजा गरेर अलिकति अक्षताले ओम आयं गौ पृष्टिरकविदसहन्तमातरं पुरः पितरं च प्रसत्तम्। ओम श्री प्रैतोपाधि कनिका दगानन्द दासवं पत्वः भवन्नग्निं पुरेप्यं माहं पाद्यायुषः पुरः। ओम श्री नन्देशाय द्वादशतिथेभ्यो वीरभद्रक्षेत्रेभ्यो गौरादि मातृभ्यो आवाहादि मरुभ्यो विनायक ब्रह्मा विष्णु रुद्रार्क वनस्पति प्रधान देवेभ्यो चतुष्षष्टि पञ्चेभ्यो षट् विष्णुभ्यो द्वादशदेवेभ्यो षड्वादेभ्यो षड्वादेभ्यो तद्दृष्टेभ्यो पञ्चभगेभ्यो पञ्चेन्द्रेभ्यो पञ्चवर्णेभ्यो गायत्री सावित्री सरस्वती क्रियामात्रे अन्नपूर्णाय महालक्ष्मी महाविष्णु विनाशिन्यै चण्डै मातृदेवताय देवराय वासुदेवाय गोष्ठदेवाय गरुदेवाय सदाबालाय ग्रामदेवाय इन्द्राय वासुकाय रुद्रलोकपालाय मान्दाते तीर्थराजाय व्रतराजाय पुनः दिक्पालेभ्यो तिथिभ्यो योगेभ्यो वारेभ्यो नक्षत्रेभ्यो कर्णेभ्यो वातेभ्यो मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो इष्टदेवताभ्यो कुलदेवेभ्यो स्थापित देवेभ्यो भैरवाय भैरवे विद्यवासिनै स्थानीय विषयादि अधिपति देवेभ्यो पञ्चपाण्डवं वयं करिष्यामहे। छोडिदिनु। ईश्वर देवता विष्णु प्रजापति सर्वदेवता इन्द्राणी ईश्वर ब्रह्म धानन्दो दिक्पाल प्रकृति ध्रुवय समस्तक्रिया आराहादि मर्तस्त विनायक हरि हेम चार चतुष्षष्टि पञ्च षट् शान्ति द्वार सर्वता सर्वदा संक्रमणे अनुकुशले होम कर्मणे ध्रुवं पंच भगेन्द्रिय पंच वरुण पंच पंच गायत्री जल शुक्र ज्योति भैवच पाण्डवा पुत्रस्तैव वर्षण पूर्णपाक छवस हरे प्रजातस्मात् चित्रम। ओम गुरुधान्यै स्वाहा। हरि ओम अनात्परे श्रुतो रसं प्रमाण पिबत्सकं समं प्रजापति हरे तेन सत्यमिन्द्रियं विपानकं शुक्रमन्दस इन्द्रस्य इन्द्रियं मधु। ओम सुप्रसिद्धाय स्वाहा। हरि ओम कायन सीता भुवन्तु सदाव्रत सखा कायन सीताव्रता।
ओम राहु संकटाय स्वाहा। ओम केतु केन ओन्ना केतावे पेसो मारि आपो सासिरा मुख जायत। ओम केतु विकटाय स्वाहा। ए थुप्रो रहेछ त, के थुप्रो रहेछ त्यो कुशले केतु विकटाय भनेर हालिदिनु पर्थ्यो। ओम महामृत्युञ्जयाय स्वाहा। श्री सत्य लक्ष्मी सपत्य बहोरात्रे पार्श्व ग्राणे गोमसुन व्याधोषण घण मुमै घण सर्वलोकम घण। ओम उमाय स्वाहा। विष्णु रडाटमसि हे विष्णु सनपेस्तो विष्णु सुरसि विष्णु सुकोसि नमसि। ओम विष्णवे स्वाहा विष्णवे। ब्रह्म प्रज्ञानं प्रथमं प्रथम दिशिमत् श्रुतिविनापसमुनपमास्य ओम ब्रह्मणे स्वाहा इदं ब्रह्मणे। ओम एमाय स्वाहा इदं एमाय। कार्तिकसी समुद्र सुत्ता उन्नयामि समापो अग्नियम खति भिरो खति। ओम कालाय स्वाहा इदं कालाय। हरि ओम अग्ने सपत्नं नमत धासु अदागच्छित पारमस्य। ओम चित्रगुप्ताय स्वाहा इदं चित्रगुप्ताय। अग्निदूतं पुरुतादि देवा सदाय। ओम अग्नये स्वाहा इदं अग्नय। कुर्मान बाज बाज शास्त्रे नाप बाज अभ्यो स्वाहा इदं अद्भ्य। अद्भ्यो स्वाहा इदं अद्भ्य। सोना पृथिवी नो भवान् रेक्षा निवेशानि शरण सान सर्व सर्वथा। ओम भूमिदेवाय स्वाहा इदं भूमिदेवाय। आदित्य रासा सिद्धान्य हुणे पुगाजी इन्द्राण्डे। ओम इन्द्राण्डे स्वाहा इदं इन्द्राण्डे। ओम ओम प्रजापतये स्वाहा इदं प्रजापतये। नमस्तु सर्पेभ्यो ये च पृथिवीममे अन्तरिक्षे देवी देव सर्पेभ्यो नमः। ओम सर्पेभ्यो स्वाहा इदं सर्पेभ्यो। जय जय करुणा सागर पशुपति जगदीश। ओम शिव हर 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 महादेव।
राम कहो कृष्ण कहो ईश्वर अल्लाह साई कहो।
नमः। हरि ओम। ॐ शान्ति शान्ति शान्तिः। विनायक विनायक।
आनंद हरि तू, आदितीय तू, अकाल निर्भय आत्मलिंग शिव तू, आत्मलिंग शिव तू, आत्मलिंग शिव तू। ॐ शान्ति शान्ति शान्तिः। समस्तलोका सुखिनः भवन्तु, समस्तलोका सुखिनः भवन्तु, समस्तलोका सुखिनः भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। जय बोलो भगवान श्री सत्य साई बाबा जी की जय। जय भोले शिव शंकर जी की जय।
के भन्नुभयो भनेदेखि एकान्ती नरोमा एकहं बहुश्याम। मलाई एक्लै चाहिँ एकदम विश्वास लागिरहेको छ, म केही भन्नु सक्दिनँ, कसैलाई केही भन्नु सक्दिनँ, त्यसले गर्दाखेरि म जस्तै अरू पनि बनाउँछु भनेर चाहिँ हामीलाई बनाउनु भएको हो। र यसरी ईश्वर एक्लै हुँदा पनि उहाँलाई असुविधा हुँदो रहेछ र उहाँले हामी जस्तोलाई सृष्टि गर्नुभयो। र त्यति बेलादेखि चाहिँ उहाँ चेतन अवस्थामा आउनुभयो। अघिसम्म चाहिँ अचेतन अवस्थामा, प्रकृति पनि अचेतन अवस्थामा थिए अनि पुरुष पनि अचेतन अवस्थामा थिए। जब चेतन अवस्थामा पुग्छ र एकहं बहुश्यामी भनेर उहाँले बनाउनु भयो। यही कुरा बाइबलमा आदम र हवाको कुरा योसँग मिल्नु जाँदछ। र उनीहरू अचेतन अवस्थामा जब बगैँचामा छोडिएका थिए, उनीहरूलाई केही ज्ञान थिएन। र जब तिनीहरूले यो फल नखाऊ है भनेर दिए खानेकुरोहरू खाएपछि उनीहरू फेरि चेतन अवस्थामा आए। र त्यस्तै प्रकारले यो चेतन अवस्थाको कुरा छ। र त्यति बेला चाहिँ अपरा पुरुष र अपरा प्रकृति भएर यहाँ फेरि सबैले बुझ्ने, सबैले जान्ने चेष्टा हुन थाल्यो। र त्यति बेला एउटा गुन्जयमान भयो। ओ यो प्रतिध्वनि यति विघ्न ठुलो प्रतिध्वनि भयो। यो प्रतिध्वनिले चाहिँ विश्व ब्रह्माण्ड छोपेको थियो। र जबसम्म यसको तत्त्व हो आकाश तत्त्व, र यो जुन चाहिँ शब्द छ यो आकाश तत्त्वमा के हुन्छ भने जब खाली हुन्छ त्यहाँ ओम शब्द लाग्छ। र तपाईँहरूको छिटो भन्दैछु किन तपाईँहरूलाई खानु हतार हुँदैछ कि जानुलाई। र तपाईँहरूले थर्मस देख्नु भएको छ। जब थर्मस तपाईँले यो फुटेको छ कि छैन भनेर जान्नुहुन्छ, त्यति बेला हामीले यो थर्मस कानमा सुन्छौँ र कानमा सुन्दाखेरि स्वा भनेर करायो भने त्यो थर्मस राम्रै छ भनेर हामी थाहा पाउँछौँ। जब त्यो थर्मस फुटेको छ भन्ने थाहा हुन्छ। त्यस्तै प्रकारले जब खाली ठाउँ हुन्छ त्यहाँ चाहिँ एक प्रकारको शब्दको प्रसारण हुन्छ। त्यो प्रसारण सुरुको शब्दमा चाहिँ के थियो भन्दाखेरि ओम। र यस्तो भनेको छ, शब्द नै ईश्वर थियो अनि ईश्वर नै शब्द थियो भनेर भनिएको छ।